नेपाल ट्राभल्सले आयोजना गरेको अब सुन्छ अमेरिका विवादित बनेको छ। कार्यक्रममा सहभागी हुन अमेरिका पुगेका कलाकारले एकपछि अर्को गरी कलाकारप्रति आयोजकको व्यवहारलाई लिएर आपत्ति जनाएका छन्। उक्त साङ्गीतिक भ्रमणको लागि अमेरिका पुगेकी गायिका कला लम्साल बीचमै फर्किएकी थिइन्। बिरामी भएर उपचार गराउनु पर्ने ठाउँमा आयोजकले सामान्य मानवीय प्रवृत्ति पनि नदेखाएको भन्दै लम्सालले त्यतिबेला फेसबुक मार्फत विरोध गरेकी थिइन्। त्यतिबेला गएकी गायिका एलिना चौहानले पनि आयोजकको पक्षमा स्ट्याटस लेखेकी थिइन्। यतिबेला भने उनी गायिका चौहानले आयोजकको व्यवहारप्रति आपत्ति जनाउँदै मङ्गलबार राति स्ट्याटस लेखेकी छन्। अब कुनै पनि कलाकारले अपमान भोग्न नपरोस् भन्दै एलिनाले असन्तुष्टि जनाएकी छन्। कलाकारलाई सम्मान होइन नोकर झैं व्यवहार गरिएको उनको आरोप छ। गायक प्रताप दाससँगको फोटो सेयर गर्दै उनले लेखेकी छन्, जस्तो छ त्यस्तै भन्छु, यो टुर मेरो लागि ठूलो सिकाइ बन्यो। कलाकारलाई सम्मान होइन नोकर झैं व्यवहार गरियो, कसैले कैदी झैं महसुस गर्यो, कसैले अपमान सहनु पर्यो। एउटा कुरा स्पष्ट भन्न चाहन्छु, आयोजक भनेको कलाकारको संरक्षक हो, मालिक होइन। कलाकारले धनभन्दा बढी इज्जत, व्यवहार र कदर खोज्छ। नराम्रा अनुभवले धेरै कुरा सिकायो। अब कुनै कलाकारले यस्तो अपमान भोग्न नपरोस्। एलिनाको यो स्ट्याटस हेर्दा उनको आपत्ति कलाकारप्रति आयोजकको व्यवहारलाई लिएर देखिन्छ। उक्त टुरको आयोजना फ्लाइ नेपाल ट्राभल्सका विनोद अधिकारीले गरेका थिए। टुरमा गायक बद्री पङ्गेनी पनि सदस्य थिए। पङ्गेनीले भने यो टुरलाई लिएर सार्वजनिक रूपमा टिप्पणी गरिसकेका छैनन्। चौहानको स्ट्याटस आउने बित्तिकै अमेरिकामा रहेका चर्चित सङ्गीतकार आशिष अविरलले पनि एलिनाको स्ट्याटस सेयर गर्दै कलाकारप्रति आयोजकको व्यवहारको विरोध जनाएका छन्। अविरल लेख्छन्, नेपालमा श्रमको कुनै कदर छैन, त्यो त जगजाहेर छ, तर विदेशमा श्रमको कति महत्त्व छ, कला सिप कामको कदर के छ, आफूले कुन कामलाई समेत घृणा गरिन्थ्यो, अहिले आफू कुन काम गर्न बाध्य भइरहेको छ, पाखण्डी पारामा कलाकारको मानमर्दन गर्नु खेदजनक छ। एलिना बहिनीले कला लम्सालको बारेमा केही पक्ष विपक्षमा बोल्दा मैले यसरी हामी कसैको वकालत गर्नुहुन्न, आयोजकसँगको उनको अलग्गै गुनासो होला, आन्तरिक कुरामा नपर्न सल्लाह दिएको थिएँ, आज घटना दोहोरियो। उनले कलाकारको हक हितको लागि भनेर खोलेका सङ्घ संस्था चुप लागेको समेत आरोप लगाएका छन्। अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज इनास मेरील्यान्डका महासचिव सन्देश कुमार खड्काले पनि घटनाप्रति आपत्ति जनाएका छन्। अमेरिका जस्तो स्वतन्त्रताको देशमा आएर पनि कलाकारप्रति अन्यायपूर्ण व्यवहार गर्नु देशको स्वतन्त्रताको मर्म विपरीत हो। खड्काले लेखेका छन्, आयोजक जोसुकै होस्, ए बी वा सी, आयोजकले आफ्नो स्थान, मर्यादा र जिम्मेवारी बिर्सनु हुँदैन। आयोजकको उद्देश्य संस्कृतिको प्रवर्धन हुनुपर्छ। गायिका चौहानको पोस्ट आए लगत्तै गायिका लम्सालको पनि यसबारे टिप्पणी आएको छ। उनी लेख्छन्, पृथ्वी गोलो छ नि है, मलाई मजाले थाहा थियो, कसैले उचालो माथि पुगेको बल थेचारिने भुइँमै हो, मेरा विरुद्ध देखाएको तुच्छता भगवानले सुन्नुभएछ। फ्लाइ नेपालका संयोजक तथा परिकल्पनाकार अधिकारीले भने अफिसियल पृष्ठ मार्फत समग्रमा कार्यक्रम परिकल्पना गरे जस्तै सफल भएको दावी गरेका छन्। उनले लेखेका छन्, यो क्रममा हामीले हजारौं माइलको यात्रा पार गरेका थियौँ। समग्रमा कार्यक्रम परिकल्पना गरे जस्तो अत्यन्त सफलतापूर्वक सम्पन्न भएको छ र आफूले कलाकारसँग गरेको शर्त तथा वाचा बमोजिमको सम्पूर्ण जिम्मेवारी पूरा गरेको छु।